यो हो वीरगञ्जको हजारीमल धर्मशाला। निकै पुरानो यो धर्मशालाको संरचना धमाधम भत्काइँदैछ। तर धर्मशाला किन र कसले भत्काइरहेको छ भन्ने धेरैलाई जानकारी छैन। सार्वजनिक सम्पत्तिमा यसरी अतिक्रमण भइरहँदा सरोकारवाला निकाय भने मौन छन्। सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व भएको निकायकै मिलेमतोमा धर्मशालाको जग्गा हडप्ने प्रपञ्च भएको आशंका उठ्न थालेको छ।
यो वीरगञ्जको लागि र सार्वजनिक जीवनमा जनताको लागि काम गर्ने मान्छेहरूको लागि यो लाजमर्दो अवस्थामा आज हामी बसेका छौँ। वीरगञ्जको मेन रोडमा हाकाहाकी एउटा सार्वजनिक संस्था दिन दहाडे डकैतीको शैलीमा पाल टाँगेर जुन तरिकाले यसको लुट भइरहेको छ, यो लुट वीरगञ्जको लागि लज्जाको विषय हो। यो सार्वजनिक संस्था कसको आदेशमा कसले तोड्दैछ र यसमा तोडेर लैजाने सामानहरू कहाँ जाँदैछ?
वीरगञ्ज महानगरको मुटु आदर्श नगरमा धर्मशालाको करिब 4 कट्ठा जमिन छ। कराेडाैं मूल्य पर्ने यो जग्गा 2063 साल वैशाख 17 गते हालसाबिक भएको देखिन्छ। 2064 असोज 2 मा जिल्ला प्रशासन कार्यालय पर्सामा हजारीमल सेवा ट्रस्ट नामक संस्था दर्ता भएको छ। त्यही संस्थाले यो जग्गामा स्वामित्व दावी गर्दै आएको छ। प्रशासनकै संरक्षणमा भूमाफियाले जग्गा हडप्न चलखेल गरिरहेको स्थानीय जनप्रतिनिधिको पनि आशंका छ।
कमसेकम अब सिडिओलाई नघचघचाएर हुँदैन।
डी साहबके बुझा दो सब फाइल।
यो मिलोमितो प्रशासनको सिडिओ घचघचायो भने त्यसले मालपोसी सोध्छ, नापिसी सोध्छ, अनि त्यसको वास्तवमा के हो कसो हो त्यसको किता कार्ड, यो किता नम्बर के त्यो आउँछ।
हाँ, टाइम त्यो अपना मुड़ी टाइम लगे। डी साहब के साइल बा डी साहब के।
हामीलाई अब यतिकै पत्रकार सम्मेलनमा तपाईँले भोलि छापिदिनुहुन्छ, हामी यो सेवा भने यो खान्छ खान्छ, किन भूमाफियाको ठुलो अब यो करोडौँको सम्पत्ति छ, धुरको मलाई लाग्छ 50 लाख करोडभन्दा कम छैन यहाँ।
वीरगञ्ज महानगरका प्रमुख विजय सरावगीले धर्मशालाको जमिनमा पार्किङ सहितको मल बनाउने भन्दै भत्काउन लगाएको बताइन्छ। 2064 साल असोज 2 मा दर्ता भएको ट्रस्टमा वीरगञ्जका मेयर सरावगीका बहिनी ज्वाइँ लगायत आफन्त छन्। भारतको रक्सौलमा बस्ने उनीहरूसँग भारतीय र नेपाली दुवै नागरिकता छ। धर्मशालाबारे उठेका विवाद छानबिन गर्न समिति बनाएको प्रशासनको भनाइ छ।
संस्थाकै सम्पत्ति प्रोपर्टी र यसको पछिल्लो कामको सन्दर्भमा जुन सार्वजनिक रूपमा बाहिर आएका सवाल इस्युजहरू छन् त्यसको सन्दर्भमा विस्तृत रूपमा बुझ्ने र त्यो सम्पत्तिहरूको उच्चतम सदुपयोगको सन्दर्भमा गरिएको व्यवस्था के छ तत्सम्बन्धमा हेरेर एक खालको आफ्नो प्रतिवेदन पेश गर्नको लागि प्रशासकीय अधिकृत उज्जवलबहादुर बस्नेत उहाँलाई जिम्मेवारी दिएको छ। सम्भवतः यसको विषयमा छिटै नै सत्य विवरण बाहिर प्रकाशमा आउनेछ।
महत्त्वपूर्ण सार्वजनिक सम्पत्ति आफ्नो स्वार्थमा प्रयोग गर्न भएको यो खेल वीरगञ्जमा अहिले चर्चामा छ। एउटा ट्रस्टले दर्ताका भरमा करोडौं पर्ने सम्पत्तिको स्वामित्व कसरी पायो भन्ने अहिले खोजीको विषय भएको छ। हिमालय टेलिभिजनका लागि वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।